छि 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 छि। लगभग लगभग जाडोले चाहिँ होइन सीमा नाघेको अवस्था छ। पछाडि फेरि यस्तो जाँगरिलो छौँ है। छि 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 छि, कस्तो जाडो हो पुण्यजी।
पुसको अनि 16 गते जाडो हुँदैन त।
हेलो हाई गुड मर्निङ दर्शन नमस्ते सेवारो। धेरै दिनपछि मलाई चाहिँ खासै यस्तो खालको भ्लगर चाहिँ बनाउनु मन पर्दैन होइन। खासमा मलाई भ्लगर बन्नु पनि मन छैन होइन, तर कहिलेकाहीँ यस्तो भिडियो चाहिँ बनाउन मन लाग्छ, किनभने साह्रै कन्फ्युजमा छु क्या आज म। अघि बिहान उठेँ 4 बजे नै उठेको म आज खासमा होइन पुण्यजी। उठेर फेसबुक हेरेको happy new year, happy new year, निन्द्राबाट चाहिँ बिउजेको होइन।
ए उठेको होइन, निन्द्राबाट चाहिँ होला।
Happy new year, happy new year, happy new year, के हो यो ह्याप्पी न्यु इयर? खासमा नि यसो फेरि ह्याप्पी न्यु इयर भनेको मलाई के हो थाहा छैन है। अनि यसो गुगल गरेको ह्याप्पी न्यु इयर भनेको नयाँ वर्षको शुभकामना रहेछ होइन।
आज 1 तारिक, अङ्ग्रेजीको 1 तारिक रहेछ।
कन्फ्युज भएँ अब है, कसरी त नयाँ वर्षको शुभकामना पनि लेखेको छ, अनि शुभकामना नयाँ वर्षको भन्छ, नयाँ वर्ष त वैशाखमा हो, फेरि अङ्ग्रेजी वर्षको नयाँ वर्षको शुभकामना पनि भनेको छैन है। कस्तो हाँस उठ्यो। अनि यस्तो हाँस उठ्यो, अनि यसो सोचेँ फेरि नयाँ वर्ष परिवर्तन भएछ भन्छु होइन, फेरि कन्फ्युज हुन्छु म, सरेछ कि भन्छु, फेरि कन्फ्युज हुन्छु।
सरेछ कि होइन,
अनि यसो सोचेँ अनि happy new year, happy new year, अब मैले त लेख्दिनँ कहिले पनि होइन, तर म पनि अब म चाहिँ जिन्दगीमा साह्रै अलिक धेरै घमण्डी छु कि के छु होइन। अनि अब यसो सोचेँ अब सबैले ह्याप्पी न्यु इयर भन्छ होइन, म पनि ह्याप्पी न्यु इयरमा एउटा के भन्छ भ्लग बनाइदिउँ न त भनेर चाहिँ म पनि ह्याप्पी न्यु इयर भ्लग बनाउँदैछु। लगभग यो चाहिँ अहिले हाम्रो 2-3 घन्टापछि दिन्छ। अब चाहिँ हामी बिहान बिहान उठिसकेका छौँ, पुण्यजीले चिया तताइसक्नु भएको छ होइन, कपाल पनि चराकचुरुक पारिसक्नु भएछ होइन।
पकाएर
अब हामी जान्छौँ कहाँ? लुबुतिर जान्छौँ। एकजना पठाउमा जानुपर्ने हुन्छ, एकजना चाहिँ चिसो चिसो मौसममा हाम्रो पुण्यजीले लानुहुन्छ होइन। सो हामी अब के गर्न जाँदैछौँ त आज? कुखुरा खोर बनाउन होइन। आज हामी लगभग कति घन्टामा, 3 घन्टामा कुखुरा खोर बनाइसिद्ध्याएर पुण्यजी कहाँ जानुहुन्छ अरे? जाउँ होइन आज उतातिर लावण्य देशतिर,
कता लाउने देशतिर आज अलिक भ्याइँदैन।
लावण्य देशतिर नजाउँ ल ठिक छ।
अर्को लाउने देश जानु हो कहाँ, त्यो खुर्र गरेर आइहाल्नु।
उसो भने आजको मेरो नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्ष भन्ने ह्याप्पी न्यु इयर भन्ने एउटै हो नि होइन। नयाँ वर्षको उपलक्ष्यमा मेरो भ्लग बन्दैछ। मैले पनि पहिलोचोटि एकदमै बडाङडाङ बोलेर भ्लग बनाएको छु, किनभने म भ्लगै बोलेर बनाउँदिनँ नि त होइन, यसो हिँड्ने खिच्ने होइन, के हो थाहा पनि हुँदैन होइन, लगाइदिने होइन। अनि ठिक छ, योचोटि चाहिँ मैले पनि बोलेर बनाइदिएको छु होइन।
चिया आयो
चिया आइसक्यो, धन्यवाद। कफी पनि हाल्नुभएको होला होइन।
मजाले।
ओहो, बिहान बिहान अँधेरामै कफी खान पाइयो। अब हामी जान्छौँ लुबुतिर कुखुराको खोर बनाउन। फेरि यस्तो जाँगरिलो छौँ है होइन, ढोका ठेल्नु पर्यो।
यो ढोका ढोका
यस्तो जाँगरिलो छौँ है, उज्यालो हुनु पाएको छैन। हामी कामतिर हिँडेको होइन, एकजना दाइले खडाङ खुडुङ पार्दै हुनुहुन्छ, एकजना यहाँ दाइले चाहिँ यहाँ स्कुटर लु लु लु, बाटो पनि कति सजिलो आमा होइन।
तार उठेन।
तार आउँछ, तार आउँछ, पन्जा लाउनु भएको। ल अब चाहिँ हामी ट्याक्कसँगले मैले टिनसिन बोकिसकेँ होइन। यता हाम्रो गुरुजी पनि तल निस्किँदै हुनुहुन्छ है। सो अब चाहिँ हामी कामतिर लाग्यौँ। यो चाहिँ अङ्ग्रेजी वर्षको चाहिँ अङ्ग्रेजहरूको चाहिँ नयाँ वर्षको उपलक्ष्यमा एकदमै बिहान बिहानै काममा हामी लागिसकेका छौँ। आज चाहिँ एकदमै खतरै काम गर्नेवाला छौँ भनेर भन्दिनँ, हामी चाहिँ सानो एउटा कुखुराको खोर निर्माण गर्दैछौँ होइन। सो अब हामी लाग्यौँ, let's go. अब रमाइलो हुन्छ, जस काम गर्ने लास्टै रमाइलो हुन्छ नि त पुण्यजी।
ए गजब।
छि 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 छि, लगभग लगभग जाडोले चाहिँ होइन सीमा नाघेको अवस्था छ। पछाडिपट्टि टिनसिन बोकेर दाइहरू आउँदै हुनुहुन्छ होइन। पुण्यजी र म चाहिँ यहाँ चिसोमा सरर जाँदैछौँ। पुण्यजीले चाहिँ गर्मी भइरहेछ अरे होइन, किनभने उहाँको चाहिँ शरीर लुते लुते भयो नि, तातो तातो मान्छे अरे होइन। त्यही भएर म चाहिँ जाडोले मेरो हात छिन्नै आँटेको छु, म पनि समाउन सकिरहेको छैन वास्तवमा भन्यो भने उकालो पनि निकै गाह्रो परिरहेको छ। यति बेला हामी ठ्याक्कै कहाँनिर पुग्यौँ भन्दाखेरि हजुर दरबार रिसोर्ट भक्तपुर।
दरबार रिसोर्ट, दरबार रिसोर्ट।
अब हामी लाग्दैछौँ लुबुतिर। लुबु भनेको भक्तपुरै पर्छ, कहाँ पर्छ? लुबु भनेको किर्तिपुर पर्छ हौ।
भक्तपुरै पर्छ होला।
लुबु होइन नि, किर्तिपुर होला हौ त्यो परतिर त।
ए बाँच्न कीर्तिपुर, बालकोट चाहिँ ललितपुर, बालकोट चाहिँ पर्छ।
ए होइन, किर्तिपुर होइन, ललितपुर, ललितपुर। यो चाहिँ के बजार हो यो?
गाम्छा।
गाम्चा, गाम्चा, गाम्चा बजारतिर, गाम्चा यता होइन, सिधा सिधा यता यता।
कता?
खतरा कुखुराको खोर हामीले बनाइसकेका छौँ, ढलान सलान हानिसकेका छौँ। अब भने हिजैसकेको यो काम चाहिँ होइन, आज चाहिँ ठ्याक्कलाई टिनसिन बेरा लगाएर टक्कसँग च्वाट्ट बनाएर बहिनीले च्वाट्ट कुखुरा पारेर चाहिँ पैसा कमाउने भन्ने हल्ला छ यहाँ। टक्कसँगले सबैको खाजा घर भने खाजा नपाउने घर हो कि खाजा पाउँछ यहाँ खासमा? अशोक दाइ, अशोक दाइ उठेकै छैन? फुपू, ओ अशोक दाइ के साह्रो सुतेको ठ्याट हौ हौ। कहाँ छ हाम्रो साउनी? ओ साउनी कहाँ छस्? अहिलेसम्म भर्खर उठेको? यार के साह्रो भद्रगोल हो। भान्जी, भान्जो, भान्जो, खै रोको? आमामामा रिसाएको लुगा सुगा उठाउँदैछ होइन। र अहिले भर्खर उठेछ नि त, साह्रै अल्छी रहेछ। हट, जहिले कुट्दैन तँलाई, जहिले कहिले कहिले त गाली गर्नुहुन्छ होला होइन। हामी चाहिँ एका बिहानै 6 बजे आएर होइन ब्रुङ ब्रुङ पारेर जाली साली लगाइसक्यो, टिनसिन पनि लगभग आधा उधी लगाइसक्यौँ होइन। पुण्यजीले नाप लिँदै हुनुहुन्छ है। यो चाहिँ कुखुराको खोर हामीले आज नयाँ वर्षको उपलक्ष्यमा बिहानै सिद्ध्याउन आँटिरहेको छौँ होइन। टिनहरू यहाँ छ, यस्ता छन्, खुकुरी पनि यहाँ छ होइन। अब यो कुखुराको खोर चाहिँ हामीले सिद्ध्याउन आँट्यौँ। अब कुखुराको खोर सिद्ध्याएर पुण्य चाहिँ काममा जाने अरे होइन। म चाहिँ आज सुत्ने, भिडियो हाल्ने सुत्ने होइन, नयाँ वर्षको शुभकामना दिँदै सुत्ने भनेर भन्दिनँ। नयाँ वर्ष के को भन्ने चाहिँ मलाई थाहा छैन, तर ह्याप्पी न्यु इयर अब फरक छ अरे नि त होइन। किनभने चाहिँ यो चाहिँ वास्तवमा किनभने फरक छ भने चाहिँ होइन, अब दुईचोटि त आउँदैन नि त होइन नेपालीको होइन, त्यही भएर अलिक फरक छ कि जस्तो लागेर चाहिँ मैले त्यसो भने हो। जस अब ह्याप्पी न्यु इयर चाहिँ भने सबैलाई होइन। अब फेरि एकछिनमा लास्टमा फेरि भन्छु भिडियोको एन्डिङमा। फाइनली हामीले चाहिँ कुखुराको खोरलाई एकदमै चढाकचुडुक पारेर बनाइसकेका छौँ। अङ्ग्रेजहरू जस्तै एकदम जाँगरी र एकदमै के भन्छ सुन्दर सोचका धनी बन्न सकौँ। अनि यो कुखुराको खोरमा कुखुरा पाल्ने मेरो बहिनीले पनि अत्यन्तै कुखुरा पालेर प्रगति गरोस् भन्दै सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्दै आजको भ्लग यहीँ सिद्धिएको घोषणा गर्दछु। फेरि भेटौँला अर्को भ्लगमा। धन्यवाद, सेवारो, नमस्ते।